जसलाई हामीले सङ्घीयता कार्यान्वयनको निम्ति स्थानीय तहले खेल्नुपर्ने भूमिका र स्थानीय तहमा रहनुभएका जनप्रतिनिधिहरूले आफ्नो दायित्वलाई निर्वाह गर्नको निम्ति कसरी सहज ढङ्गले काम गर्न सकिन्छ भन्ने विषयलाई सहजीकरण गर्ने सन्दर्भमा हामी त्यहाँ पुगेका थियौँ। र यही सन्दर्भमा हामीले 2 दिनको तालिमलाई मध्यनजर राख्दै हामी अर्थात् कर्णाली प्रदेशको उपसभामुखज्यू र म हामी त्यहाँ सहभागी भएका थियौँ। हामीले खालि त्यहाँ त्यो तालिमलाई सञ्चालन गर्नको निम्ति सहजीकरण गर्ने क्रममा हामी त्यहाँ पुगेका थियौँ। र आज तपाईँहरूसँग हाम्रो भेटघाट हुँदैछ र हामीले अर्थात् त्यहाँ गएर पनि सङ्घीयता कार्यान्वयनको सन्दर्भ र तिनै तह अर्थात् सङ्घ, प्रदेश र स्थानीय तहलाई संविधान कार्यान्वयनको निम्ति सहज ढङ्गले सबै यी तिनै तहलाई कसरी सहज रूपले अगाडि बढाउन सकिन्छ भन्ने विषय हाम्रो पनि एउटा साधारण एउटा नागरिकको हैसियतले हाम्रो पनि दायित्व भएको कारणले गर्दाखेरि हामी त्यहाँ पुगेर यही विषयमा छलफल गर्दै फर्क्यौँ। र आज म चाहिँ काठमाडौँ फर्किने सन्दर्भ र मेरो अर्थात् म अहिले जुन सङ्घीय संसदको प्रतिनिधि सभाको उपसभामुखको पदमा अहिले पदासीन छु र पहिले र अहिले जे भन् जति बेला म र प्रतिनिधि सभाको सभामुखको निर्वाचन भइरहँदाखेरि हामी दुवै फरक फरक दलका थियौँ। तर हाम्रो संविधानमा के व्यवस्था गरिएको छ भने प्रतिनिधि सभामा फरक फरक दलको सभामुख वा उपसभामुखमध्ये एक र महिला र पुरुष लिङ्गलाई पनि मिलाएर त्यसरी व्यवस्था गरिएको छ। र जति बेला हामी निर्वाचित भएका थियौँ त्यति बेला संविधानले फरक फरक दलको भनेरै हामी निर्वाचित भएका थियौँ। तर पछाडि जब दलहरू चाहिँ मर्ज भयो, मर्ज भइसके पछाडि दल एउटै भयो, एउटै भइसके पछाडि एउटै दलको जति बेला हामी निर्वाचित भयौँ त्यति बेला फरक फरक दलको थियौँ। तर पछाडि मर्ज भइसके पछाडिको अवस्थामा हामी पहिले नै फरक फरक दलको भएको अवस्थाले गर्दाखेरि हामी फरक फरक दलकै प्रतिनिधित्व गऱ्यौँ। तर जब हामी निर्वाचित भइसके पछाडि हामीले पार्टीबाट राजीनामा गरेर हामी स्वतन्त्र व्यक्तिको हैसियतमा हामीले काम गरिरहेका थियौँ। र अहिले तपाईँको जिज्ञासा के हो भने जस्तै अहिलेको सन्दर्भ अब चाहिँ के हुने भयो त भन्दाखेरि संविधानमा जुन व्यवस्था भएको छ फरक दल फरक लिङ्गको प्रतिनिधित्व हुनेछ भन्ने खालको कुरा लेखिसके पछाडि अहिलेको हकमा म उपसभामुखको हैसियतमा अहिले मैले काम गरिरहेको छु। र अहिले अब के हुने भयो त भने यदि सत्ता पक्षले म सत्ता पक्षसँग नजिक रहेको कारणले गर्दाखेरि मैले के भन्नुपर्छ र संविधानले के भनेको छ भने यदि सत्ता पक्षले सभामुख पद चाहिँ मैले लिन्छु भन्यो भने उपसभामुख अरू कुनै दललाई छोडिदिनु पर्ने हुन्छ, अर्थात् संविधानले जे भन्यो त्यो कार्यान्वयन गर्नुपर्ने हुन्छ। अब तपाईँले जे प्रश्न गर्नुभयो जस्तै अब सभामुख सत्ता पक्षले लिइसक्यो भने लिन्छ भने त्यति बेला उपसभामुखले मार्ग प्रशस्त गर्नको निम्ति संवैधानिक व्यवस्था अनुसार रिजाइन गर्नुपर्ने अवस्था चाहिँ हुन्छ। र त्यस पछाडि के हुन्छ भन्ने कुरा चाहिँ अब दलहरूसँग मसँग जुन जोडिएको दलसँग छलफल भइसके पछाडि चाहिँ के हुन्छ भन्ने कुरा अनि मात्रै आउँछ यसको कुरा चाहिँ, यसको रिजल्ट चाहिँ। प्रतिनिधि सभाका सबै माननीयहरूको हैसियत भनेको सभामुखमा दाबी गर्ने हो, सबै सक्षम हो। र अहिले दाबी रहन्छ कि रहँदैन भन्ने सन्दर्भ हो। अहिलेको हाम्रो संवैधानिक यो जुन संसदीय अभ्यासमा हामीले के अभ्यास गरिरहेका छौँ त भन्दा तपाईँलाई थाहा छ, योभन्दा अगाडि पनि उपसभामुखमा कार्यरत व्यक्तिले सभामुख भएर चलाएको इतिहास पनि हामीसँग छ। यसले पनि के पुष्टि गर्छ भने उपसभामुख हुने बित्तिकै सभामुख बन्न सक्दैन, हुँदैन, गर्दैन, हामीसँग त्यस्तो अभ्यास छैन भन्ने होइन, अभ्यास हामीसँग छ। र अहिलेको हकमा अब के हुन्छ भन्ने कुरा सम्बन्धित दलसँग छलफल भइसके पछाडि के हुन्छ भन्ने त्यति बेला चाहिँ निर्कुलमा अब निष्कर्षमा पुग्न सकिन्छ। म त्यति बेलै भन्ने हो कि त्यति बेला जब मलाई दलले मलाई सोध्छ अथवा केही न केही त परामर्श लिने अथवा एक आपसमा छलफल गर्ने हुन्छ, त्यति बेला मैले के गर्छु भन्ने जब मलाई दलले मलाई सोधेकै छैन, मलाई त्यस कारणले मलाई थाहा छैन। यदि दलसँग मेरो छलफल र त्यो जुन विषयमा हामी के गर्ने भन्ने कुरा भइसके पछाडि मैले त्यति बेला चाहिँ भन्छु मैले के गर्छु भन्ने कुरा।
जस्तो यहाँले त्यो
कसरी दिन्छु भने हामीले भर्खरै असोज 7 गते सातै प्रदेशका उपसभामुखहरू र सङ्घीय संसदको प्रतिनिधि सभाको उपसभामुख र राष्ट्रसभाको उपाध्यक्षसहित हामीले एउटा बैठक गरेका थियौँ। त्यो बैठकको निष्कर्षको एउटा बुँदा चाहिँ के छ भने उपसभामुखहरू त्यतिकै चुप लागेर बस्ने होइन, केही न केही कामहरू गर्नुपर्छ र उपसभामुखको हैसियत सभामुखसँग सम्म पुग्ने किसिमले हामी अगाडि बढ्नुपर्छ भन्ने एउटा हाम्रो बुँदा जुन हामीले पारित गरेका थियौँ त्यति बेला डिस्कसनमा त्यो हाम्रो बुँदा अगाडि सारेका छौँ। जुन कुरो चाहिँ हामीले के हो त भन्दाखेरि कुनै पनि व्यक्ति, यो अहिले म भन्ने होइन, एउटा कुनै पनि व्यक्ति एउटा उप भन्ने जुन एउटा पदमा हुन्छ त्यो पदमा बसिसके पछाडि उसले पूर्ण अथवा सभामुखमा जाने गरी उसले त्यस्तो हैसियत बनाउनुपर्छ।
भन्ने कुरा त्यति बेलाको हाम्रो निष्कर्ष। र हामीले के भन्ने त भन्दाखेरि अब जो कोहीले अब उपसभामुख सभामुख भएर हामी जान सक्छौँ हैन, जान सक्छौँ, तर जानको निम्ति थप हामीले के गर्नुपर्छ त भन्दाखेरि प्रतिस्पर्धामा टिक्न पर्यो, क्षमताको विकास गर्नु पर्यो भन्ने कुरा हो। र हामीले के पनि भन्यौँ भने क्षमता अहिलेको उपसभामुखहरूमा अब क्षमता छैन भन्ने क्षमता छ, त्यो क्षमताको हैसियतमा अगाडि बढ्न सक्ने मतलब त्यो बाटो चाहिँ हामीले तयार गरेका छौँ। त्यही बैठकको निर्णयले हामीले अगाडि बढाउँछ। अब हाम्रो अधिवेशन कहिले आह्वान गर्ने भन्ने सन्दर्भमा जब हाम्रो घटना घटिसके पछाडि मैले सम्माननीय प्रधानमन्त्रीज्यूसँग गएर मैले छलफल गरेको थिएँ। अब हामीले यो पद रिक्त भइसके पछाडि पद रिक्ततालाई पूर्ण गर्नको निम्ति हामीले अधिवेशन त बोलाउन परिहाल्छ र पाँचौँ अधिवेशन हामीले कहिले आह्वान गर्ने भन्ने विषयमा उहाँसँग मैले छलफल गर्दाखेरि मैले सोधेँ, त्यसो नियमित अधिवेशनबाट हामीले यो पद रिक्तलाई पुरा गर्ने हो कि विशेष अधिवेशन बोलाएर पुरा गर्ने भन्ने विषयमा छलफल गर्दाखेरि नियमित अधिवेशनबाट हामीले यो विषयलाई पुरा गर्नुपर्छ र यो कहिले गर्ने भनेर सोद्धाखेरि हामी छलफल गर्दाखेरि उहाँले के बताउनु भने अब यो मङ्सिरको दोस्रो हप्तातिर अथवा तेस्रो हप्तातिर उहाँले भन्नुभएको छ। र हामीले यति भनिरहँदा सरकारले यो कुरा बोलिरहँदाखेरि अब हामीले प्रमुख प्रतिपक्ष दल र हामीसँग रहेका अरू दलहरूसँग पनि हामीले परामर्श गर्नुपर्छ। त्यो परामर्श गर्न बाँकी छ र परामर्श गरिसके पछाडि पुनः सरकारसँग यो कुराको विषयमा छलफल गरिसके पछाडि कति गते आह्वान गर्ने भन्ने चाहिँ निर्णय हुन्छ। हामीले जम्मा विधेयक 18वटा पारित गऱ्यौँ र पारित गरिसकेपछि अब हामीसँग प्रमाणित राष्ट्रिय सभा र प्रतिनिधि सभाको हकमा 18वटा थियो र अब हामीले प्रमाणित गर्न हामीसँग 5वटा बाँकी छ। यो विषयमा मैले कानुनविदहरूसँग पनि मैले परामर्श लिएको छु। परामर्श लिँदाखेरि अब यो प्रमाणित गर्नै नहुने भन्ने कुरा चाहिँ छैन, तर अहिले म परामर्शकै स्टेजमा भएको कारणले गर्दाखेरि त्यसलाई प्रमाणित गर्ने काम चाहिँ भएको छैन। सिफारिस र सदस्यहरूको सिफारिस गर्ने सन्दर्भमा हामी केही आयोगहरूको बाँकी छ, जस्तो दलित आयोग, राष्ट्रिय महिला आयोग, यो आयोगहरू बाँकी छ। अब अनि सदस्यहरू बाँकी छ, हामीले अध्यक्षलाई सिफारिस गरी पठायौँ र बाँकी सदस्यहरूको सिफारिस गर्न बाँकी छ। तिनै विषयमा छलफल हुन्छ हाम्रो भरे र सम्भव भएसम्म भर्सक सबै त्यो संवैधानिक आयोगहरूको जुन पदाधिकारीहरूलाई हामीले पूर्ण गर्नुपर्ने थियो त्यो सम्भव भएसम्म हामी गर्ने गर्छौँ। भोलि डिस्कसन चाहिँ के हुन्छ भन्ने कुरा चाहिँ भोलि थाहा हुन्छ।